दिनुपर्दछ, साथ दिनुपर्छ। आमा बुबाले भनेका कुराहरू हामीले मान्नुपर्छ। किन मान्यजन हो, जहिले पनि आफ्ना मातापिताले उपदेश दिँदाखेरि केटाकेटीलाई, आफ्ना सन्तानलाई कल्याण होस् भनेरै बताउनुहुन्छ। अकल्याणका कुरा कहिले पनि गर्नु हुँदैन, नराम्रा कुरा कहिले पनि सिकाउनु हुँदैन हामीलाई आमा बाबाले। तर तिनै आमा बाबालाई हामी हेला गर्छौँ, त्यस्तो कहिले पनि गर्नु हुँदैन। तर धुन्धुकारीले आमा बाबालाई हेला गरेको थियो, पाप धेरै गरेको थियो। को हौ तिमी भनेर गोकर्ण महाराजले सोद्धा बोल्न सकेन। गोकर्ण महाराजले आफ्ना हातमा जल धारण गर्नुभयो र मन्त्रिएर छिटकार गरिदिनु भएको। त्यतिखेर आवाज आयो धुन्धुकारीको, के भन्छ? अहम भ्राता त्वदीयोस्मि धुन्धुकारीति नामतः। म तिम्रो दाजु हुँ धुन्धुकारी। आफूले गरेको पापको कारणले गर्दाखेरि मैले प्रेतत्व योनिलाई प्राप्त गरेको छु। त्यही कारणले गर्दा तिमीले अब मलाई मुक्तिगति प्राप्त गराइदिनु पर्दछ। मोक्षको गति म प्राप्त गर्न चाहन्छु, म प्रायश्चित्त गर्न चाहन्छु, मलाई उद्धार गरिदेऊ, उद्धार गरिदेऊ। बार बार क्रन्दन गर्छ, कराउँछ, रुन्छ। गोकर्ण महाराजले भन्नुभयो, दाजु तपाईँका लागि त मैले गयामा गएर पिण्डदान गरेँ, जसको गयामा गएर पनि पिण्डदान गर्दाखेरि पितृले मुक्ति पाउँदैनन् भने यहाँभन्दा ठुलो कर्म मैले के गरौँ? अब जे भए पनि गर, तर मलाई मोक्ष गति प्राप्त गराइदेऊ। धुन्धुकारी बताउँदैछ। प्रातः ब्रह्म मुहूर्त भयो, सबैजनाले थाहा पाए गोकर्ण महाराज आज गाउँमा आउनुभएको छ। भेट्न आए सबैजना, अङ्कमाल गरे। कहिले आउनुभयो? हिजो आए। आरामै हुनुहुन्छ? ठिकै छु। गोकर्ण महाराज बताउँदै हुनुहुन्छ। अनि सबै गुरुजीहरूलाई बोलाएर गोकर्ण महाराजले सोध्नुभयो, प्रेतत्व योनिमा प्राप्त गरेका व्यक्तिलाई मुक्तिको साधन के हो, मलाई बताइदिनुहोस्। त्यति भनिसके पछाडि गुरुजीहरूले शास्त्र पल्टाउनु भयो। हेर्दाखेरि त केही पनि छैन। अनेक शास्त्रहरू पढ्नुहुन्छ, बताउन खोज्नुहुन्छ, तर कल्याणको साधन भनिकन निकाल्न सक्नु भएन, निश्चय गर्न सक्नु भएन। गोकर्ण महाराजले विचार गर्नुभयो, अब कसैले सकेन भने साक्षात् सूर्य भगवानलाई म सोध्नेछु भनेर सूर्य भगवानको बेगलाई रोकेर सोध्नुभयो, हे भगवान भास्कर, लु मलाई बताइदिनु पर्यो, प्रेतत्व योनिमा प्राप्त गरेका व्यक्तिहरूले मुक्तिको साधन के गर्नु पर्दछ, कसरी उनीहरूको मुक्ति हुन्छ, मोक्ष पदलाई प्राप्त गर्दछन्, बताइदिनु पर्यो भन्दाखेरि सूर्य भगवानले भन्नुहुन्छ, श्रीमद् भागवतान मुक्ति सप्ताह वाचनम कुरु। प्रेतत्व योनिमा प्राप्त गरेका व्यक्तिहरूको कल्याण एउटा मात्रै साधनले हुन्छ, त्यो के? श्रीमद् भागवत महापुराण लगाऊ, पाठ कथा श्रवण गराएर सुनाऊ, त्यस पछाडि मुक्ति हुन्छ। गोकर्ण महाराजले विचार गर्नुभयो, अहो भागवतको आयोजना गर्ने कुरा त बताइदिनु भयो, तर कसले वाचन गर्छ? त्यतिखेर ती गाउँका विद्वानहरूले, समाजसेवीहरूले बताउनु भयो, हे गोकर्ण महाराज, हजुर नै श्रीमद् भागवतको वाचन गर्नुहोस् न। ठिकै छ, सबैका कुरालाई अपनाउनु भयो। अनि अब भागवतको वाचन गर्ने भनेर तयारी गर्नुभयो। सबैजना भागवत श्रवण गर्नका निमित्त त्यहाँ आएका छन्। कहिलेबाट प्रारम्भ गर्नुभयो भन्दा आषाढ महिनाको शुक्ल पक्षको नवमी तिथिबाट गोकर्ण महाराजले धुन्धुकारीलाई कथा श्रवण गराउन प्रारम्भ गर्नुभएको छ। धुन्धुकारी पनि कथा श्रवण गर्न भनेर आयो, तर कहाँ बस्ने? प्रेतत्व योनिलाई प्राप्त गरेको छ, बस्ने ठाउँ भेट्टाएन। त्यतिखेर त्यो यज्ञका दक्षिणपट्टि एउटा बाँस रहेछ जसमा सातवटा आँखा रहेछन्। त्यो सात आँखे बाँसमा प्रवेश गर्यो। त्यही कारणले गर्दाखेरि हजुरहरू सोध्नुहुन्छ नि, गुरुजी यो दक्षिणपट्टिका दिशामा चाहिँ किन सात आँखा भएको बाँस राख्ने गर्दछौँ? हो, हाम्रा पनि पितृहरू कहीँ बस्न पाउनु भएन भने धुन्धुकारी जस्तो भएर आएर त्यो सात आँखा गरेको बाँसमा बस्नुहुन्छ अनि एक दिन मुक्ति गतिलाई प्राप्त गर्नुहुन्छ, भागवतको श्रवण गर्नुहुन्छ। हाम्रा पितृहरूलाई बोलाउनका निमित्त, त्यहाँ बस्नुहोस् भन्नका निमित्त जसरी धुन्धुकारी बसेको थियो त्यसरी नै पितृहरूलाई आह्वान गरिएको, बोलाइएको हो भनेर बताउनुहुन्छ। भागवत प्रारम्भ भयो।
प्रथम स्कन्धका कथाहरूलाई श्रवण गराउनुभयो। एक दिनको कथा समाप्त भयो, एउटा आँखो फुटेर गयो। दुई दिनको समाप्त भयो, दुईटा आँखो फुटेर गयो। आँखो फेरि मान्छेको आँखो होइन नि, बाँसको आँखो फुट्दैछ नि। 7 दिनसम्म कथा श्रवण गराइदिनु भयो। 7 दिनका दिन 7 आँखा फुटेर गए। धुन्धुकारीले दिव्य स्वरूपलाई धारण गरेर त्यहाँ प्रकट भयो। प्रकट भएर गोकर्ण महाराजलाई भागवतलाई दण्डवत गर्यो। कस्तो स्वरूप छ? पीतवासा घनश्याम मुकुटी कुण्डलान्वितः। मुकुटलाई धारण गरेको छ, पीताम्बरलाई धारण गरेको छ, घनश्याम वर्णको छ, कुण्डललाई धारण गरेको छ, मालाहरू धारण गरेको छ। हेर्नुहोस् त भागवतको प्रकोप, कस्तो व्यक्ति जो प्रेतत्व योनिमा प्राप्त गरेको थियो, जसको स्वरूप थिएन, तर त्यसले 7 दिनसम्म चिन्तन मनन गरेर भागवत श्रवण गरेका कारणले गर्दा त्यसले त्यो स्वरूपलाई परिणत गरेर, चेन्ज गरेर दिव्य स्वरूपलाई प्राप्त गरेको छ। अचम्मको कुरो, भागवतको प्रकोप यही हो। धुन्धुकारी हात जोडेर वन्दना गर्दछ। यो भागवत धन्य छ। भागवत मात्रै होइन, यो सप्ताह विधि झन् धन्य छ, जसले कृष्ण लोक फलप्रद, भगवान श्रीकृष्णको लोकको फललाई प्राप्त गराउन सक्छ, प्रेतत्व योनिमा प्राप्त गरेका व्यक्तिहरूलाई मुक्तिगति दिलाउन सक्छ भने यो भागवत सप्ताह विधि धेरै धन्य छ बताउँदछ। जसले भारत भूमिमा, भारत भूमि भन्दा म अस्तिदेखि बताइरहेको छु, भारत भारत भन्छ, इन्डिया भनेको होला भन्नुहुन्छ होला, तर होइन नि। फेरि भारत भूमि भनेका 7-8 वटा देशहरू पर्ने गर्दछन् त्यसमा, जसमा नेपाल पनि पर्दछ। जसले यो संसारमा जन्म लिन्छ अनि भागवतको श्रवण गर्दैन, भगवानको भजन गान गर्दैन भने तिनीहरूले भगवानको सामिप्यतालाई प्राप्त गर्दैनन्, परमगतिलाई प्राप्त गर्दैन। अन्त्यमा गएर उनीहरूले अगतिलाई प्राप्त गर्नुपर्दछ भनेर बताइदिएको छ। वन्दना गर्दैछ भागवतको, दिव्य स्तुति वन्दना गान गर्यो भागवतको। गोकर्ण महाराजलाई दण्डवत गर्यो। एकाएक त्यहाँ के भयो भने विमानहरू आए। धुन्धुकारीलाई लिन भनेर एउटा विमान आयो, धुन्धुकारीलाई चढायो। त्यतिखेर गोकर्ण महाराजले भन्नुहुन्छ, अत्रैव बहवः सन्ति श्रोतारो मम निर्मला। गोकर्ण महाराज के भन्नुहुन्छ, यहाँ त धेरै श्रोताहरू छन्, यी सबैले भागवत श्रवण गरेका छन्, कमसे कम यिनलाई पनि त लिनका लागि विमान आउनु पर्यो, भगवानका पार्षदहरू आउनु पर्यो, धुन्धुकारीलाई मात्रै लिन किन आएका भन्दाखेरि के भन्छन्, सबैले सुन्न त सुने तर चिन्तन मनन भने कसैले गरेनन्। धुन्धुकारीले सुन्यो, चिन्तन पनि गर्यो, मनन पनि गर्यो। त्यही कारणले गर्दा भगवानले यिनलाई आमन्त्रण गर्नुभएको छ, अरूलाई बोलाउनु भएको छैन बताइदिए भगवानका पार्षदहरूले। श्रोता भनेको धुन्धुकारी जस्तो हुनुपर्दछ, परीक्षित जस्तो हुनुपर्दछ। श्रोताका तीनवटा वर्गहरू छन्। सबैभन्दा प्रथम वर्ग उच्च श्रेणीको सुन्नेवाला व्यक्तिलाई श्रोता भनेर नाम दिएको छ भने द्वितीय श्रेणीलाई श्रोता भनेर दिएको छ, अनि तृतीय श्रेणीलाई सरौता भनेर दिएको छ। अब यहाँ कथा सुनौँ है त। श्रोता कसलाई भन्ने, श्रोता कसलाई भन्ने, सरौता कसलाई भन्ने, हामी कुन वर्गमा पर्दा रहेछौँ त्यो आफै विचार गर्नुहोला। तर मलाई त लाग्छ यो गाउँका भक्तहरू त श्रोता हुनुहुन्छ, यहाँ बस्नुहुन्छ। हामीहरूले धेरै ठाउँमा पुराण भन्दाखेरि भक्तहरूले धेरै हल्ला गर्नुहुन्थ्यो, तर यहाँ मैले हल्ला प्राप्त गरिनँ। यता फर्किनु, नबोल्नु न नबोल्नु भनेर यहाँ बार बार भनिरहनै पर्दैन। एकचोटि हामी यहाँ बसिसके पछाडि सबैजना शान्त भएर कथा श्रवण गर्दै हुनुहुन्छ। यहाँ त श्रोताहरू हुनुहुन्छ, श्रोता सरौता हुनुहुन्न। तर सरौता भनेको के हो सबैले जान्नुभएकै होला। सुपारी काट्छौँ नि हामी सरौताले है। सरौता वर्गका ती सुन्नेवाला व्यक्तिहरू चाहिँ कस्ता हुन्छन् अरे भने यहाँ पुराण सुन्छन्, बसेर चुप लागेर सुन्छन्, केही बोल्दैनन्, बाहिर जान्छन् अनि कुरा काट्न थाल्छन्। जसरी सुपारी काट्छ नि सरौताले, त्यसरी त्यो पण्डितले त नाना थरीका कुरा गर्दो रहेछ, भित्र त के गर्नु, बोल्नु भएन, मारिहाल्छ, हप्काइहाल्छ, बाहिर गएर कुरा काट्छन्। राम्रो त कुरो एउटै गरेन, चित्त बुझ्दो कुरो केही पनि गरेन।
कुरा काट्ने काम गर्छन्। सरौता जो तृतीय वर्गका सुन्नेवाला व्यक्तिहरू छन्। अनि श्रोता, श्रोता चाहिँ कस्ता हुन्छन् त भन्दा यस्तै एउटा गाउँमा भागवत लागेछ। भागवत लागिसके पछाडि एकजना आमा आउनुभयो भागवत श्रवण गर्न भनेर, त्यहाँ बस्नुभएको रहेछ। फेरि आमालाई देखाए नभन्नु है, त्यहाँ बस्नुभएको रहेछ। अनि यता गुरुजीले भागवत प्रारम्भ गर्नुभयो, आमा बस्नुभएको छ। गुरुजीले भागवत सुरु गर्नुभयो, आमा रुन प्रारम्भ गर्नुभयो। रुँदै हुनुहुन्छ आमा, रुनुभयो। एक दिन बित्यो, रुँदै हुनुहुन्छ। फेरि बिहानै भोलिपल्ट आउनुहुन्छ, फेरि गुरुजीले कथा वाचन गर्नुहुन्छ, आमा रुनुहुन्छ। बित्दै बित्दै 6 दिन बितेर गयो। गुरुजीले भेट्न खोज्नुभयो, धेरै खोज्दा पनि आमालाई पाउनु भएन। एक दिन चाहिँ भन्नुभएछ, माइकबाटै भन्नुभयो, आमा एकछिन पर्खिनु है, तपाईँसँग सल्लाह छ, एकछिन नजानु है घर। गुरुजीले भन्नुभयो बस्नै पर्यो। आमा बसिरहनु भयो। गुरुजीले चाहिँ विचार गर्नुभएछ, अहो मैले के त्यस्तो राम्रो शब्द भनेछु र आमाका मनमा लागेछ र आमा रुँदै हुनुहुन्छ। आमाका जीवनमा पक्कै मैले भनेका घटनाहरू घट्नु परेको हुँदछ, त्यही कारणले गर्दाखेरि आमा रुँदै हुनुहुन्छ। गएर गुरुजीले सोध्नुभयो, आमा तपाईँको घर कहाँ हो? मेरो घर उ त्यहाँ हो गुरुजी, दुई घर पारिपट्टि हो। हो। अनि मैले विचार गर्दैछु, आजभन्दा 6 दिन अगाडिदेखि मैले कथा भन्न प्रारम्भ गरेँ, तपाईँ आउनुहुन्छ, बस्नुहुन्छ, कथा सुन्दै रुनुहुन्छ, किन रुनुभएको भन्दा आमाले केही पनि बोल्नु भएन। गुरुजीले कोट्याउनुहुन्छ, आमा भन्नु न किन रुँदै हुनुहुन्छ? त्यतिखेर आमाले के भन्नुभएछ थाहा छ? श्रोता है, श्रोताको कस्तो हुन्छ विशेषता त्यो कुरा बताउँदैछु, अन्यथा नलिनुहोला। गुरुजी हजुर, तपाईँले 6 दिनसम्म कथा भन्नुभयो नि, भने आमा। के भन्नुभयो, कस्तो भन्नुभयो, कहाँ भन्नुभयो, के को पुराण भन्दै हुनुहुन्छ त्यो पनि मलाई थाहा छैन। होइन, अचम्मको कुरा गर्नुहुन्छ आमा, किन चाहिँ रुनुभएको त त्यो चाहिँ भन्नु न। कथा नै सुन्नुभएको रहेन रहेछ, रुनुको कारण के हो भन्दाखेरि आमा के भन्नुहुन्छ, गुरुजी तपाईँले यहाँ बोकेदारी पाल्नु भएको रहेछ नि। अँ पालेको छु त आमा। यस्तै बोकेदारी पालिएको जुन घरमा नि आजभन्दा एक हप्ता अगाडि एउटा बोको मरेको थियो, त्यही तपाईँलाई हेर्दाखेरि त्यो बोकोको झलझली याद आउँछ र रुँदैछु आमा भनेर यता गुरुजी भनेर आमाले भन्नुभएछ। गुरुजी छक्क पर्नुभयो, ओहो हेर त मेरो पुराण व्यर्थ गएको, यत्रो दिन भने भनिन्छ नि 12 वर्षसम्म रामायण सुनायो, अन्तिममा सीता कसकी पत्नी भन्दा एकजनाले जुरुक्क उठेर रावणकी भनेर भनेछ, त्यस्तै भएछ। गुरुजीले हेर्नु न 7 दिनसम्म भागवत सुनाउनु भयो, तर अन्त्यमा गुरुजीको त त्यो बोकेदारी हेरेर पो आमा रुँदै हुनुहुँदो रहेछ। मेरा घरमा एक हप्ता अगाडि बोको मरेको थियो, त्यो बोको पनि यस्तै थोरै थोरै बोकेदारी थियो, त्यो हेर्दाखेरि तपाईँलाई हेर्दा त्यो बोकोको याद आउँछ, धेरै वर्ष पालेकी थिएँ त्यही भएर म रोएकी भनेर आमाले बताउनु भएछ। हेर्नुहोस् त, श्रोता वर्ग, द्वितीय वर्ग, प्रथम वर्ग त बताउनै परेन, यहाँ सबैजना विराजमान हुनुहुन्छ। श्रोता जसले भागवत श्रवण गर्न आएर हल्ला पनि गर्नुभएको छैन, आनन्दले बसेर गुरुजीहरूले जे जे भन्दै हुनुहुन्छ त्यो श्रवण गर्दै हुनुहुन्छ। यस्तालाई हामी श्रोता भन्ने गर्दछौँ। सरौता श्रोता त हामी पक्कै पनि भन्दैनौँ। यस्ता भक्तहरू पाउन नि धेरै कठिन हुन्छ, नत्र कुनै कुनै ठाउँमा जानुपर्छ कि कथा भन्न बस्यो, बल्ल बल्ल मुन्टो यता फर्काएको हुन्छ, हामीले कति कुराहरू भनेर बल्ल मुन्टोलाई यता फर्काए हुन्छौँ, फेरि पछाडिबाट एकजना आमाले कोट्याउनुहुन्छ, ए साइली, ए साइली, तिम्रो बाख्रो खुस्क्यो हौ, त्यहाँ गएर बाँधेर आऊ आऊ जाऊ त, तिम्री छोरी रुँदैछ हौ घरमा, जाऊ जाऊ, यसो भनिदिनुहुन्छ। फेरि आमाको मुन्टो पछाडि फर्किन्छ, फेरि अगाडि फर्काउन धेरै टाइम लाग्छ। तर यहाँ त्यस्तो हामीले भेटेनौँ। हामी त श्रोता भन्छौँ हजुरहरूलाई, अत्यन्त परम भक्तहरू हुनुहुन्छ, भगवानको गुणानुवाद श्रवण गर्दै हुनुहुन्छ। 6 दिन बितेर जान लाग्यो आज जागरामको दिन। हजुरहरूलाई पनि अवश्य कुनै बेला जब मरणकाल आउँछ नि त्यतिखेर भगवानका पार्षदहरू अवश्य विमान लिएर लिन आउनेछन्। यो त भागवतको प्रकोप हो। जसले भागवतलाई श्रवण गरेर चिन्तन मनन गर्छ, आफ्ना व्यवहारमा उतार्छ भने अवश्य पनि भगवानका पार्षदहरू लिन आउँछन्, बताउनुहुन्छ। ती भगवानका पार्षदहरूले धुन्धुकारीलाई लिएर गए। गोकर्ण महाराजले विचार गर्नुभयो, म पनि अब भगवानको धाममा प्राप्त गर्दछु, तर म मात्र होइन, यी गाउँवासीलाई पनि लिएर जान्छु। फेरि भागवतको श्रावण महिनामा आयोजना गर्नुभयो, भागवत वाचन गरेर श्रवण गराउनुभयो।
श्रवण गराइसके पछाडि त्यहाँ एकाएक भागवतको जय जयकार हुन प्रारम्भ भयो। जय जय शब्दहरू उच्चारण हुन लागे, शङ्खघोष घण्टघोष हुन लाग्यो, बाजा गाजाहरू बजे, सबैले भगवानको नाम सङ्कीर्तन गान गर्न प्रारम्भ गरे। यता भगवानले त्यति देखिसके पछाडि आफ्ना लोकमा बस्न सक्नु भएन। निजलोकम परित्यज्य भगवान भक्तवत्सलः, भक्तवत्सल भगवान आज आफ्नो लोकलाई परित्याग गरेर त्यहाँ प्रकट हुनुभयो। आनन्द कन्द भगवान के भक्तवत्सल भगवान के भगवान आउँथ्यो।
जय हो, जय हो।
कमसेकम बेला बेलामा त भजनमा नचाए पनि हुन्थ्यो। भजन गाए गला पनि नथाकेको, मुख पनि नगलेको, कति बोल्नु हुँदो रहेछ, कति सुन्नु हौ। अब त कमसेकम केही रमाइलो कतिको विचार होला, छ कि छैन भन्नुहोस् त। गुरुजनहरू हुनुहुन्छ, सबैको मनोभावना कमसेकम अनुभवद्वारा, मैले जति पनि पुराणहरू भने त्यसमा थोरै न थोरै अनुभव त लिएको छु, त्यो अनुभवद्वारा मनोभावना त बुझ्ने गरेको छु। त्यही कारणले गर्दाखेरि संक्षिप्तमा मैले धुन्धुकारी उपाख्यान श्रवण गराएँ। अब अगाडि के रहेछ, सुत्नु मात्रै जागरण होइन, आफूभित्र भएको रामलाई शिवलाई जगाउँ, आफूभित्र भएका परमात्मालाई जागरण गराउँ। ज्ञानमञ्चको कार्यक्रम। कोही भजन गाउने इच्छुक हुनुहुन्छ भने हामीलाई अगाडि व्यासमा आए। उहाँको नाम हो होमराज ढकाल, आचार्य पण्डित होमराज सँगै पढ्ने हुनुहुन्छ गुरुजी। उहाँका छेउमा बसेर 7 दिनसम्म कथा सुनाउन पाएँ, यहाँभन्दा ठुलो सौभाग्य मैले के पाउँछु र। बेला बेला भन्दै गर्छु गुरुजी त्रुटि भयो भने चाहिँ माफी गरिदिनु है, जान्दिनँ, जति जाने त्यति भन्दैछु। नआएका कुरा हाम्रो काम त आएको कुरा सिकाउने, नआएको कुरा सिक्ने, त्यही त हो काम। भक्तिका यात्रामा हिँडेका छौँ, एक दिन न एक दिन त सफल भइएला। भगवानको कृपा बर्सिरहेको छ, पितृहरूको आशीर्वाद चलिरहेको छ, गुरु कृपा, गुरुको then भइरहेको छ। गुरुजी सान्निध्यतामा बसेर युवा पण्डित श्री समीर अधिकारीज्यू, उहाँ इलाम शान्तिपुरबाट आउनुभएको छ। हेर्नुहोस् न कति टाढाबाट भागवतले उहाँलाई पनि खिचेर यो दमक भाङबारीमा लिएर आयो। उहाँले पनि भागवतका मूल पाठहरूलाई, देववाणीहरूलाई श्रवण गराउनु भयो। हाम्रा कान, हाम्रो हृदय पवित्र बनाइदिनु भएको छ गुरुजीको वाणीद्वारा। अनि हाम्रा मित्र हुनुहुन्छ, पढेका हुन्, यता किबोर्डिस्ट मित्र पनि हामीसँगै पढेका हुन्, हाम्रा तबलिस्ट पनि हाम्रा साथी हुन्, मित्र हुन्। भजन गायक गुरुजीको नाम छ सुरज नेपाल। उहाँ दार्जिलिङबाट आउनुभएको छ। दार्जिलिङ गोरुबथान भन्छ उहाँको ठाउँलाई। उहाँबाट आएर हामीहरूलाई मिठा मिठा भजनहरू श्रवण गराउँदै हुनुहुन्छ, नचाउँदै हुनुहुन्छ छमछमी। अनि हाम्रा किबोर्डिस्ट जसको नाम हो विवेक नेपाल, उहाँ पनि बुधबारै हो। कहिलेकाहीँ बेन्जियोको आवाज दिनुहुन्छ, कहिले बाँसुरीको आवाज दिनुहुन्छ, कहिले सितारको आवाज दिनुहुन्छ, कहिले भाइलोनको आवाज दिनुहुन्छ। अनेक सङ्गीत छेड्दै, अनेक रागहरू छेड्दै छेड्दै हामीहरूलाई किबोर्ड वादन गरेर सहायता प्रदान गर्नु। उहाँ पनि धुलाबारीबाटै आउनुभएको हो, जसको नाम हो सागर शाह। उहाँले पनि तालले सहयोग गरिरहनु भएको छ। कहिले रूपक ताल बजाउनुहुन्छ, कहिले कुन ताल, हामीहरूलाई कहिलेकाहीँ चुड्के बजाएर छमछम नचाउनुहुन्छ, कहिले समला बजाउनुहुन्छ। हामी पनि आनन्दित हुन्छौँ। साँच्चै भन्नुपर्दा ताल बजेन भने नाच्न मजा आउँदैन, थप्पडी बजाउन पनि मजा आउँदैन। उहाँले पनि तबलामा बसेर हामीहरूलाई सहायता प्रदान गरिरहनु भएको छ। अनि मुख्य गरेर यता हेर्नुहोस् न, हाम्रा गणपति गुरुजी हुनुहुन्छ, उहाँ पनि इलाम शान्तिपुर, अहिले त हालसाल त्यति टाढाबाट आएर हामीहरूलाई सहयोग पुर्याउनु भयो। अनि वेद पाठी गुरुजी हुनुहुन्छ, उहाँ एकचोटि जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु। आफूले आफैलाई सम्मान गरायो भन्नुहुन्छ होला, त थियो होला। अनि अर्को कुरो, हाम्रा आयोजक परिवार हुनुहुन्छ पण्डित दीननाथ सुवेदी, चन्द्रकला सुवेदी, तोमेन्द्र सुवेदी, देवकी सुवेदी, नाति भएको थिएन भने यो सुवेदी परिवारद्वारा आयोजना भएको कार्यक्रम, सुवेदी परिवारले यदि यो कार्यक्रम आयोजना गरेको थिएन भने हामी पनि आउन पाउँदैन थियौँ होला। हामी पनि हाम्रा बाणीहरूलाई हजुरहरूका सामु प्रस्फुरित गर्न पाउँदैन थियौँ होला। यो सौभाग्यको कुरा हामीले प्राप्त गरेका छौँ।
त्यही कारणले गर्दाखेरि यी कर्ता परिवारलाई, आयोजक परिवारलाई पनि सम्पूर्ण भक्तहरूले एकबार जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु। धन्य होस् यो परिवार जसले गुरुजीले हामी नजन्मदै, म त नजन्मदै गुरुजीले धेरैचोटि सक्नुभयो। परम विद्वान हुनुहुन्छ। 18
श्री राधे हरि ओम। कदमको डालीमा बसेर बंसी बजाऊ, कदमको डालीमा बसेर बंसी बजाऊ, नजाऊ है छोडेर हामीलाई दर्शन देऊ, नजाऊ है छोडेर हामीलाई दर्शन देऊ। श्री राधे। सबैले तालीको सेवा गर्दै। देऊ। श्री राधे। 1600 गोपिनीका 1600 साडी लुकाउनु भयो कृष्णजीले एकै पोको पारी। 1600 गोपिनीका 1600 साडी एकै पोको पारी। कदमको डालीमा बसेर बंसी बजाऊ, नजाऊ है छोडेर हामीलाई दर्शन देऊ। हरि बोल। राधावारी कृष्ण पारी बिचमा छैन, कदमको डालीमा बसेर बंसी बजाऊ, नजाऊ है छोडेर हामीलाई दर्शन देऊ। हरि बोल। भगवानको साना साना कृष्णजीलाई टोकरीमा राखी पुर्याउनु गोकुलमा शेषनागले ढाकी। साना साना कृष्णजीलाई टोकरीमा राखी पुर्याउनु भयो गोकुलमा शेषनागले ढाकी। कदमको डालीमा बसेर बंसी बजाऊ, कदमको डालीमा बसेर बंसी।
एकपल्ट उहाँहरूलाई पनि जोरदार तालीले सम्मान गरौँ त। त्यस्तै गरेर आजको यस ज्ञान मञ्चमा पुरस्कार प्रायोजन गर्नुभएको छ आमा जानुका सुवेदी, छोरीहरू गायत्री अनि उमा, छोरा विनोद सुवेदी, बुहारीहरू नमिता सुवेदी, सृजना सुवेदी, नातिहरू आशुतोष कृतज्ञ सुवेदी, नातिनीहरू आरसी कात्याश्री सुवेदीले आजको यस ज्ञान मञ्चमा पुरस्कार उपलब्ध गराउनु भएको छ, रिचार्ज कार्ड उपलब्ध गराउनु भएको छ। अनि पुरस्कारको रूपमा हामीलाई विष्णु पादुका र हनुमान चालिसाको पुस्तक उपलब्ध गराउनु भएको छ, जसको एकपल्ट दर्शन गर्नाले मात्र, भगवानका पाउको एकपल्ट दर्शन गर्नाले मात्र व्यक्तिहरूका सम्पूर्ण पापहरू नाश भएर जान्छन्। त्यस्तो पुरस्कार आज हामीलाई प्राप्त भएको छ। उहाँहरूलाई पनि एकपल्ट जोरदार तालीले सम्मान गरौँ। ताली नि बजेन। आनन्दकन्द भगवानको, पुराण पुरुषोत्तम भगवानको।
जय हो, जय हो।
आउनुहोस् अब हामी ज्ञान मञ्चतिर लागौँ। सबैभन्दा पहिले आज ज्ञान मञ्चमा विशेष ज्ञान, विशेष बम्पर प्रश्न, त्यसको लागि पित्तलमा ओमकार लेखिएको पुरस्कार प्राप्त भएको छ। जानुका सुवेदी हुनुहुन्छ उपलब्ध गराउने, अघि मैले नाम उच्चारण गरेँ। र अब हामी ज्ञान मञ्चतिर लागौँ। सबैभन्दा पहिला विशेष बम्पर प्रश्न राख्न चाहन्छु, यो चाहिँ सबैजनालाई है। एउटा अनुरोध के गर्न चाहन्छु भने कर्ता परिवारले अहिले नभनिदिनु होला, अरूको लागि है, ध्यान दिएर सुन्नु होला। सबैभन्दा धेरै आँखा हुने जीव कुन हो? बाहिरी प्रश्न है यो, सबैलाई सोधेको, सबैलाई भन्नु। आमाले हात उठाउनु भयो भन्नु त। सही उत्तर दिनुभयो, पुतली हो। सबैभन्दा धेरै आँखा हुने जीव भनेको पुतली। आमाको नाम भनिदिनु त।
निर्मला भट्टराई।
निर्मला भट्टराई।
एकचोटि जोरदार तालीले सम्मान गरिदिउँ।
अब लागौँ अरू प्रश्नतिर, ध्यान दिएर सुन्नुहोला। कंसका दुईजना पत्नीहरू थिए, उनीहरूको नाम के हो? पहिला पण्डालमा रहनुभएकालाई, अनि मात्रै उता हामी अगाडि आउँछौँ। समय विचार गर्नुहोला, भगवानको नाम जप्न नभुल्नुहोला। यता कसलाई अहिले होइन है, उता पण्डालमा बस्नेलाई मात्रै नि। यता भित्रबाट आयो उत्तर चाहिँ फेरि भन्नु त। सही उत्तर दिनुभयो, अस्थिर प्राप्ति। अस्थिर प्राप्ति।
हाम्रा गुरुजी जसले हामीहरूलाई मिठो भोजन पकाएर खुवाउँदै हुनुहुन्छ, उमेश घिमिरेज्यूले सही उत्तर दिनुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरिदियो।
आनन्दकन्द भगवानको, पुराण पुरुषोत्तम भगवानको। अब उहाँले अहिले दिन पाउनुहुन्न है उत्तर। अर्को प्रश्न है, ध्यान दिएर सुन्नुहोला। श्रीमद् भागवत पुराण सबैभन्दा पहिले कसले कसलाई सुनाउनु भएको थियो? भन्नु त, भन्नु त, फेरि भन। अलिकति भएन भाइ, समय सकियो। अब चाहिँ हामी आयौँ
कर्ता परिवार।
कर्ता परिवारमा। चिट चोर्न पाइँदैन है कतै पनि।
चिटिङ नगरौँ, जसलाई आउँछ जुरुक्क उठेर भनिदिनु न, पुरस्कार बरु लगाउँ, चिटिङ किन गर्ने?
समय सकियो। कलाकार मित्रहरू फेरि भन्नु, अलिकति भएन।
भएन,
नारदजी एकछिन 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 एकछिन, तपाईँको यताको पालि आएको छैन है। भएन
भयो भयो, भएन भएन, अब चाहिँ छोडौँ, नभनौँ। अरू कोही हुनुहुन्छ भन्ने?
भएन। उमेश गुरुजी पनि यता आएर बस्दिनु भएदेखि हामीलाई धेरै सजिलो हुने थियो। हामी अनुरोध गर्न चाहन्छौँ, यहाँ आएर बस्दिनु भयो भने हामीले हजुरको दर्शन पनि गर्ने थियौँ, कति मजा पनि आउँथ्यो। टाइम सकियो। यसको सही उत्तर हो भगवानले ब्रह्माजीलाई श्रवण गराउनु भएको थियो सबैभन्दा पहिला चतुश्लोकीको रूपमा। आनन्दकन्द भगवानको, पुराण पुरुषोत्तम भगवानको।
जय जय हो। सजिलो प्रश्न छ है, अब चाहिँ सबैजनाले ध्यान दिएर सुन्नु, बार बार भनिरहेको प्रश्न हो।
दिउँसोको कथाबाट है, सर्प बस्ने द्वीपलाई के भनिन्छ? समय विचार गर्नुहोला। अलिकति भएन आमा। सर्प बस्ने द्वीप भनेको पर्वत। कर्ता परिवार सकियो समय। कलाकार मित्रहरू
राधेश्याम रमणद्वीप।
सही उत्तर दिनुभयो, रमणक द्वीप भनिन्छ। आनन्द कन्द भगवानको, पुराण पुरुषोत्तम भगवानको।
जय
जय हो।
म सरासर प्रश्न राख्छु है, समय किनकि थोरै छ। अर्को प्रश्न है, साह्रै सजिलो छ। भगवान श्रीकृष्ण र बलरामलाई लिन मथुराबाट एकजना व्यक्ति वृन्दावन गएका थिए रथ लिएर, ती व्यक्तिको नाम के हो? अघि भनिसक्नु भएको हो नि तपाईँले। अघि निर्मला भट्टराई कसको? ए सही उत्तर दिनुभयो।
यता।
तपाईँको नाम भनिदिनु त? कान्ता मिश्र। अक्रूरजी लिन जानुभएको थियो, सही उत्तर दिनुभयो। आनन्द कन्द भगवानको, पुराण पुरुषोत्तम भगवानको।
जय हो।
आउनुहोस् एउटा भजनमा छमछम नाचौँ अनि त्योभन्दा पछाडि फेरि हामी ज्ञानमानतिर प्रवेश गर्ने।
नन्दलाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, फुलको माला त्यो तिम्रो गलामा, मोहनीको छ कि त्यो रूपमा, घुङ्ग्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। श्री राधे हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। गोकुलमा बाछा हेर्दा ग्वालाहरू साथमा, मुकुटमा मयूर पङ्ख बंसी लिने हातमा। गोकुलमा बाछा हेर्दा ग्वालाहरू
उत्तर दिनुभएको अन्तिममा आउँछ है पालो, हामी भन्छौँ अनि मात्रै दिनु ल। भगवान श्रीकृष्णको ज्येष्ठ पुत्रको नाम के हो? जेठो छोरोको नाम के हो? समय विचार गर्नुहोला। अन्तिममा मात्रै एकपल्ट हाल्नु ल, समयको लागि अगाडिदेखि नबजाइदिनु। धेरै हात उठ्छ त्यो चाहिँ हेरिदिने मान्छे चाहिन्छ। दाजु टोमिन्द्र दाजु, यसमा चाहिँ धेरै हात उठ्ने भयो, अब के गर्नु, हेरिदिने नै बेला भयो। ध्यान दिएर सुन्नु होला है। एकदेखि 100सम्म जम्मा कतिवटा एक हुन्छ? भएन। अर्कोजना भन्नु, अर्कोजनाले। यताको पालि उहाँ कर्ताको पालि आएको छैन, भएन। एकछिन उहाँ भन्नु त तपाईँ। भएन, भएन, समय सकियो। कर्ता परिवार भएन, समय विचार गर्नुहोला। सही उत्तर यताबाट दिनुभयो, त्यहाँबाट राधे राधे नभनिकन 21वटा भन्नुभयो। त्यहाँबाट 21वटा सही उत्तर आएको थियो, तर राधे राधे आएन, के गर्नु? यताबाट राधे राधे आयो, 21 आयो, सही उत्तर दिनुभयो, 21वटा एक हुन्छ। त्यही भएर हामी बारम्बार भन्छौँ भगवानको नाम चाहिँ जप्नु न भनेर। नियम चाहिँ पुरा गर्नै पर्यो नि त, के गर्नु? आनन्द कन्द भगवानको,
जय
जय हो,
पुराण पुरुषोत्तम भगवानको।
जय हो,
जय जय।
यता दाईको नाम थाहा छैन, साउन्ड सिस्टम लेखेको छ है मैले। अब आउनुहोस् बम्परतिर लागौँ है। बम्परतिर, बम्पर जम्मा दुई बम्परको लागि तयार पर्नुहोला। साह्रै धेरै सजिला प्रश्न छन्। हामीले आज बम्परको प्रश्न बनाउँदा प्राय बाहिरबाट बनाएका छौँ नि, ध्यान दिएर सुन्नुहोला, साह्रै धेरै सजिलो प्रश्न छ। नेपालको 3 जिल्लाको अक्षर, 3 अक्षरको एउटा जिल्ला भन्नु जसको बिचको अक्षर हटाउँदा अर्को जिल्ला बन्छ। फेरि भन्नु। भएन। समय विचार गर्नु है, सबैलाई हो, सबैलाई, सबैलाई। यहाँबाट पनि हात दिएर यता। फेरि भन्नु, राधे राधे भन्नुभयो कि भन्नु भएन? सही उत्तर दिनुभयो बाजुरा। यताबाट पहिला हात उठिरहेको थियो, अनि त्योभन्दा उता पहिला उठेको कारणले उता प्राथमिकता दिएँ, त्योभन्दा पछाडि म यता आएँ। बाजुरा, बाजुराको जुला निकाल्नु त के हुन्छ? 12। यो प्रश्न हाजिर जवाबमा धेरै आउने प्रश्न हो। आनन्द कन्द भगवानको, मैले नाम बिर्सेँ, वेद गुरु लेखेँ है, केशव
जय हो,
केशव भट्टराई।
भट्टराई। अब एउटा छ है बम्परको प्रश्न, ध्यान दिएर सुन्नु होला, साह्रै धेरै सजिलो प्रश्न छ नि, अप्ठ्यारो सोध्यो भने मिलाइहाल्नुहुन्छ। प्रश्न राखेँ है, साह्रै धेरै सजिलो प्रश्न छ सबैको लागि है। यो कसको छिटो हात उठ्छ यो हेरिदिनु होला है। गोवर्धन पर्व धारण गर्दा भगवानको उमेर कति वर्षको थियो?
राधे राधे। 7 वर्ष 7 महिना, 7 वर्ष 7 महिना।
फेरि भन्नु। सही उत्तर दिनुभयो 7 वर्ष 7 महिना 7 दिन। उहाँबाट 7 वर्ष 7 महिना मात्रै आयो, 7 दिन त हरायो। आनन्द कन्द भगवानको, पुराण पुरुषोत्तम भगवानको।
जय हो, जय हो,
अब गुरुजीले हजुरहरूलाई एउटा प्रश्न राख्नुहुनेछ, ध्यान दिएर सुन्नु होला।
भक्तवत्सल भगवानको।
जय हो।
अब चाहिँ असली भक्त बस्नु भएको छ है। हाम्रा कलाकार भाइहरू, भोजन निर्माण गर्ने गुरु, यता प्रमुख व्यास ब्रह्मचारी हुनुहुन्छ। यो उहाँहरूलाई पनि काम लाग्न सक्छ। यसो रिफ्रेस भन्छ नि, एउटा सँगै पढ्ने साथीको एउटै समयमा लगभग विवाह भएछ। एउटा चाहिँ टाठापाटा रहेछ नि, एउटा चाहिँ अलिक भोला भाला सिधा सिधा खालका रहेछ।
ती एकजना चाहिँ सधैँ ससुराली आउने जाने काम गर्दा रहेछन्, एकजना चाहिँ जाँदा नै रहेनछ। एक दिन अचानक दमकबाट उँभो आउँदा रहेछन्, एकजना चाहिँ डाँडा गाउँबाट उँधो जाँदा रहेछन्, बिचमा भेट भएछ। अनि दमकबाट आउने चाहिँ अलिक टाठा बाठा परेका, यता उँभोबाट जाने चाहिँ अलिक सिधा सादा परेका रहेछन्। भेट भयो, हाई हेलो भयो। अनि के छ खबर खबर, नानीहरू के कसो भयो, एक दुई वर्ष बितेपछि भेट भएको रहेछ, ससुराली जाँदैछौ भनेर सोधेछन्। त्यो अर्का साथीले भने, हेर न ससुराली जान त कति मन लाग्थ्यो, तर म ससुराली जान्न। किन भन्दा कारण एउटा छ। के कारण भन्दा ससुरालीमा गएर कसरी बस्ने, कसरी बोल्ने, कसरी गफ गर्ने त्यो मलाई पटक्कै आउँदैन, मलाई साह्रै लाज लाग्छ, म जान्दिनँ पनि, त्यही कारणले म जान्दिनँ, जान्न भनेछ। यो त सानो कुरा हो, त्यति पनि थाहा छैन तिमीलाई, म सिकाइदिन्छु अनि जानु। ससुराली जाँदा चारवटा कुरा ख्याल गर्नुपर्छ। के के भन्दा ससुराली जाँदा सधैँ उच्च आसनमा बस्नुपर्छ, गहकिलो भएर बस्नुपर्छ। अनि कहिलेकाहीँ गफ गर्दा साली आउँछिन्, को आउँछ, यसो मिठा मिठा कुरा गर्नुपर्छ। अनि कहिलेकाहीँ गफ गर्दै जाँदा अँ पनि भन्नुपर्छ, कहिले कहिले अँ पनि भन्नुपर्छ भनेर सिकाएछन्। यो कुरा याद गऱ्यो भने ससुराली जाँदा सजिलो हुन्छ भने गए पनि। अब त्यही कुरालाई सुनेर ससुराली गए। सासू ससुरा हुनुहुन्थ्यो, ज्वाइँ राजा आउनुभयो धेरै दिनमा, लानुभयो भित्र, अहिलेको भाषामा भन्दा सिटिङ रुममा लगाएर राख्नुभयो, सोफा त्यो चट्ट परेको, ल ज्वाइँ साहब विराजमान होइस्योस् भन्नुभयो। यसो बसे सोफामा, साथीले भनेको कुरा याद आयो। उतापट्टि ठुलो टेबलमा टिभी राखेको रहेछ। साथीले भनेको थियो उच्च आसनमा बस्नु भनेको थियो, जुरुक्क उठेर गएर टिभी राखेको ठाउँमा गएर बसेछन्। अनि यसो हेरे ज्वाइँ त टिभीमाथि बस्नु भएको छ टेबलमा, होइन ज्वाइँ राजा कहाँ बस्नु भएको? होइन मेरो साथीले उच्च आसनमा बस्नु भनेको थियो भने त्यसो भएन भनेको होइन, जहाँ बस्ने ठाउँ छ उच्च आसन छ त्यहाँ बस्नु। फेरि बिचरा ओर्लिएर गए, बसे सोफामा। अनि यसो एकछिनपछि गहकिलो भएर बस्नुपर्छ भनेको थियो। यसो बाहिर गर्छन् र एउटा इँटा ल्याएर छेउमा राखेछन्। अनि यो इँटा किन राख्नुभएको ज्वाइँ राजा भनेर सोधेछन्। होइन साथीले ससुराली जाँदा गहकिलो भएर बस्नु भनेको थियो, अनि इँटा राखेको भनेछ। अनि अब ज्वाइँ राजा धेरै दिनमा आउनुभएको, यसो चिया पानी त दिनु पर्यो। भित्र चिया बनाउन जानुभएछ सासु आमा, अनि चिया लिएर आउनुभयो, चिया दिनुभयो। अब ससुराली अब उसलाई याद आयो साथीले भनेको नि, कहिलेकाहीँ मिठा मिठा कुरा गर्नुपर्छ भनेको थियो। अनि एकछिनमा के भन्छन्, जुलपी, पेडा, मिश्री, रसभरी भन्दा रहेछ। होइन के भन्नुभएको, हजुरलाई खाना मन लागेको छ त्यो भन्नुभएछ। होइन ससुराली जाँदा कहिलेकाहीँ मिठा मिठा कुरा गर्नुपर्छ भनेको थियो, अनि मैले मिठा मिठा कुरा गरेको भनेछन्। अब त्यो पनि त्यसो भनेको होइन, कहिलेकाहीँ गफ गर्नु, रेला ठट्टा गर्नुपर्छ पो भनेर सिकाएको होला त साथीले भने नि। बिचरा सासूले मिलाइछिन्, आफ्नो ज्वाइँको स्वभाव थाहा थियो। अनि सासूले ज्वाइँ राजालाई भन्नुहुन्छ, होइन ज्वाइँ राजा हजुर त धेरै दिनमा ससुराली आउनुभएको होइन त? अँ भनेछ। नानीहरू छोरीहरू सन्चै छन् भन्दा अह भनेछ।
आदर्श टोल भन्ने गाउँ
अनि के बिरामी छन् त भन्दा अँ भनेछ। दबाई औषधि गर्नुभयो भन्दा अह भनेछ। अनि के सबै मरे त भन्दा अँ भनेछ।
कलेज मोड भन्ने
अनि के सबै खाल्डोमा पुर्नुभयो त भन्दा अह भनेछ। अनि के बाहिर लगेर फ्याँकिदिनु भन्दा अँ भनेछ।
कति राम्रो छ कि भाउजू दिदी जो पनि
हेर्नुहोस् है सज्जन, अँ र अह पनि भन्नु भनेको थियो बिचरा उसले। त्यही त्यसो हुनाले भन्न खोजेको चाहिँ भनेको कुरा बुझिएन भने त्यस्तो हुन्छ, बुझ्नुभयो नि सज्जन।
नजिकै तपाईँले
मैले एउटा प्रश्न राखेँ, यो चाहिँ रिफ्रेस भयो, कहिलेकाहीँ काम पनि दिन्छ। प्रश्न एउटा राख्न खोजेको छु,
आदर्श टोल हौ।
यो सजिलो पनि छ, सबैले मिलाउनुहुन्छ। प्रश्न दिने बेला उठ्ने हुँदा साथीलाई पनि लडाउनु होला, आफू पनि लड्नु होला, आत्तिएर चाहिँ नउठ्नु, बिस्तारै उठ्दा हुन्छ।
म एकछिनमा कतिसम्म यहाँको एड्रेस राम्रोसँग सोध्छु अनि त्यहाँबाट भन्छु तपाईँलाई ल।
मानिस जन्मदै बुढो भएर आउने अङ्गको नाम भन्नुहोस्।
राम्रोसँग यो मान्छे यो
राधे राधे। हामीले पाउँछौँ।
पाइन्छ।
ल अहिले एकछिनमा
बुढी औँला।
सही उत्तर दिनुभएको छ, बुढी औँला। जन्मिँदै बुढी औँला हुन्छ नि त्यो।
हो त, बुढी औँला।
अब एउटा प्रश्न, त्यो चाहिँ म आफै पुरस्कार वितरण गर्छु, यहाँ सीमित प्रश्नभित्र हो यो चाहिँ। ब्राह्मण ब्राह्मणी बस्दा रहेछन् एउटा गाउँमा,
हल्ला नगरी सुन्नु न, हल्ला नगरी सुन्नु न, सुनिँदैन।
विवाह भएछ, हेर्नुहोस् है, छोरो जन्म्यो पहिलो। अब अहिले त होडबाजी राख्छ नि, छोराको नाम के राख्ने कसो राख्ने, यस्तो बोलाउँ उस्तो बोलाउँ भन्ने सल्लाह हुन्छ, राम्रो कुरा पनि हो। अनि छोरो जन्मियो, पत्नीले भनिन्छन् अब पहिलो सन्तान हजुरले नै राखिसियोस् न है, सियो लाग्छ नि। अनि दिदी हाँस्नुभयो, काठमाडौँमा धेरै सियो चल्छ, यता कमै चल्छ। अनि पहिलो सन्तान जन्म भयो, नाम के राख्ने भन्दा बुवा चाहिँ अलिक पढे लेखेका रहेछन्, यो बच्चाको नाम अघभञ्जन भनेर राखेका छन्। अघ भनेको पाप, भञ्जन भनेको नष्ट गर्ने, कति राम्रो नाम। हरि इच्छा अर्को पनि छोरो हो। अब यसको नाम मैले पहिलो सन्तानको मैले नाम राखिहालेँ, अब अर्को चाहिँ तिम्रो है भनेछन् पति। होइन हजुरले राख्नुहोस् भन्ने उनले फेरि नाम राखेका छन् जनरञ्जन। पहिलोको अघभञ्जन, दोस्रोको जनरञ्जन। जनरञ्जन भनेको जन भनेको सबैजनालाई, रञ्जन भनेको खुसी बनाउने होला, संस्कृत शब्द। अब हरि इच्छा, अब तीन भाइको पालो आएछ, तेस्रो। पहिले त धेरैजना हुन्थ्यो, अहिले पो अब हम दो हमारे दो यस्तो चल्छ। अब तेस्रो कान्छो छोरो जन्मिएछ, अब नाम राख्ने बेला भयो, कुरो त उही नै छ। होइन हजुरले नाम राखिसियोस् भनिछन् पत्नीले। होइन होइन दुईटा मैले राखेँ, अब चाहिँ यो कान्छो छोराको नाम तिमीले नै राख्नुपर्छ भनेर चाहिँ पतिले पत्नीलाई भनेछन्। पत्नीले यसो विचार गर्ने, अब पतिदेवले अघभञ्जन जनरञ्जन नाम राखेको छ, म पनि त्यस्तै नाम जुराउनु पर्यो भनेर जुरुक्क उठेर यसो सोचिरहेकी थिइन्, यसो उता खाबामा देखिन्छन् क्या, खाबामा चाहिँ एउटा त्यो दाँत बाँध्ने हुन्छ नि, त्यो देखिन्छन् र दन्तमञ्जन भनिछन्। भक्तवत्सल भगवानको त्यस्तो हुन्छ आत्यो भने दन्तमञ्जन।
जय हो,
सज्जन, अब एउटा म आफै पुरस्कार दिन्छु, यो मैले एउटा जान्नका लागि पनि भनेको। अघि मैले दुई अक्षरका धेरै कुरा गरेँ, अझै कति शब्द छन् त्यो भन्न बाँकी नै थियो, तैपनि तपाईँ हाम्रो जब शिवतत्व यहाँबाट निक्लिन्छ त्यस पछाडि हामी शवमा परिणत हुन्छौँ, होइन? हामी शवमा बन्छौँ, परिणत हुन्छौँ। त्यस पछाडि तपाईँ हामीलाई छरछिमेकी इष्टमित्र बन्धुबान्धवहरूले त्यो एउटा सोला बनाइन्छ, बाँसको भाटा लगाइन्छ, त्यसमाथि त्यो शवलाई राखेर लिएर जाइन्छ। त्यो जुन शव बोक्ने पात्रलाई के भनिन्छ? कात्रो भन्नुभयो त बेर्ने कपडाको नाम हो। जुन व्यक्तिलाई शवलाई सुताएर लगिन्छ बोकेर काँधमा, त्यसलाई के भनिन्छ भन्नुभयो?
भगवानको नाम चाहिँ उच्चारण गर्न भुल्नु होला।
भगवानको नाम जप्ने
राधे राधे काँधी काठ
प्रयासको लागि धन्यवाद।
चिता।
क्वेसन के हो भने शवलाई राखेर लिएर जाने साधनको नाम के हो?
चिता। चिता।
सोला। सही जवाब आउन सकेन। राधेश्याम भन्नुहोला उठेर। सही जवाब दिनुभएको छ बुवाले। हामी काँधी काठ पनि भन्छौँ, सोला पनि भन्छौँ, अनेक भन्छौँ। त्यसको सही उत्तर बुबाले बुझ्नु भएको रहेछ। त्यसको सही उत्तर हो अर्थी। याद भयो नि होइन? फ्याँक्नेलाई बुर्की भनिन्छ, अन्नलाई, पैसालाई के भनिन्छ? टिलो भनिन्छ, होइन? त्यसो हुनाले त्यो पात्रको नाम चाहिँ के हो? अर्थी हो। यो हामीले जान्न जरुरी छ। पुराण पुरुषोत्तम भगवानको अब कर्त बुवा पर्नु भएछ गर्नुहुन्छ र पुरस्कार सानो ठुलो हुँदैन, जत्रो भए पनि पुरस्कार पुरस्कारै हो र बुवालाई म यो प्रदान गर्छु।
जय हो,
जय श्री राधे।
भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको।
जय जय।
त्यस्तै गरेर आदरणीय परम पूजनीय श्रद्धेय उहाँ वन्देय धार्मिक व्यक्तित्व, समाजसेवी, शिक्षाविद, प्रकाण्ड विद्वान जसले चाहिँ हामीलाई यो सप्ताह ज्ञान महायज्ञभरि अत्यन्त मिठो भोजन बनाएर खुवाउनु भयो। आदरणीय उमेश गुरुजी, उमेश घिम्रे हजुरलाई म अगाडि निम्त्याउन चाहन्छु यो पुरस्कार स्वीकार गर्नका लागि र यो पुरस्कार वितरण गरिदिनका लागि विनोद सुवेदीलाई अगाडि निम्ताउन चाहन्छु यो पुरस्कार। अनि साथमा विनोद सुवेदी अगाडि आएर यो पुरस्कार वितरण गरिदिन अनुरोध गर्दछु। अरू भक्तले जोरदार ताली बजाउनु।
आनन्द कन्द भगवान की
जय हो।
भक्तवत्सल भगवानको पुराण पुरुषोत्तम भगवानको
जय हो। जय।
ताली ताली
ताली ताली एकदम ताली ताली बजाउँ, हात माथि पारी पारी। भक्तवत्सल भगवान, आनन्द कन्द भगवानको, पुराण पुरुषोत्तम भगवानको। त्यस्तै गरेर आजको ज्ञान मञ्चको भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको।
जय हो।
त्यस्तै गरेर आजको ज्ञान मञ्चको अर्को विजेता हुनुभएको छ विवेक नेपाल। वितरण गरिदिनका लागि कर्ता परिवारबाट यो पुरस्कार वितरण गर्नका लागि आमा जानुका सुवेदीलाई अगाडि निम्ताउनका लागि हार्दिक अनुरोध गर्दछु। भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको वितरण गरिदिनका लागि माता पवित्रालाई अगाडि आएर यो पुरस्कार वितरण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु र यो पुरस्कार स्वीकार गरिदिनका लागि साउन्ड सिस्टमका दाजु, अपरेटर दाजुलाई हार्दिक अनुरोध गर्दछु। अरू भक्तजनलाई जोरदार तालीले
ताली ताली ताली। भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको।
पुराण पुरुषोत्तम भगवानको। र अन्तिममा एउटा गुरुजीले पुराण पुरुषोत्तम भगवानको
जय हो।
त्यस्तै गरेर आजको बम्परको पुरस्कार प्रायोजन भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको। त्यस्तै गरेर आजको पुरस्कार वितरण गर्ने भक्तवत्सल भगवानको सबैले ताली पड्काउनु होला। र सज्जन, हाम्रा ज्ञान मञ्चका सबै कार्यक्रमहरू सकिएका छन्। अब आउनुहोस्, भजनमा आनन्द लियौँ। आज जागरण त हो, तर के गर्नु, भोलि पनि हामी 4 बजेदेखि उठेर हाम्रो नित्य कर्म नगरिकन हुँदैन। रातभरि त बस्ने मन थिएन, तर के गर्नु।
झिम झिम कृष्ण नझिम्क्यौ परेली भुतुकै हुन्छु म। झिम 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 कृष्ण नझिम्क्यौ परेली भुतुकै हुन्छु म।
जय।
झिम झिम कृष्ण नझिम्क्यौ परेली भुतुकै हुन्छु म। सुन्छु म मुरली बजाउने
लक्ष्मीनारायणको पूजा गर्नु त थालमा। रात्रि पार्श्वे नक्षत्राणि रूपमसिन्नौ व्याप्तमयस्कनिखाणमयखाण सर्वलोकमयखाणाम्। ॐ सहस्रप्रेतप्रतिष्ठा दशाङ्गुलं पुरुषवेदगुं सर्वजद्भूतं जतवाभ्यम उतामृत त्वशिशानुजदण्डेन तिरोहति एतावानस्य महिमा तु जयस पुरुषभवत पुनः ततो विखं व्यग्रामस सनन सने अभि ततो विराट जाय विराट। रात्रि पार्श्वे नक्षत्राणि रूपमसिन्नौ व्याप्तमैष्कनिखाणमयखणसरभ्यं नमः। आवैतो भवावानं लक्ष्मीनारायणाभ्यां नमः। पूर्वस्थापित लक्ष्मीनारायण समर्पयामि। आचमनीं समर्पयामि। पुनराचमनीं समर्पयामि। पुनराचमनीं पञ्चामृतं समर्पयामि। शुद्धो जलस्नानं सकलपूजा परिपूर्णाते गन्धं चन्दनं वस्त्र उपवस्त्र पञ्चुक्यादि वस्त्रम उपवस्त्रम श्रृङ्गारका सामानहरू केही छ भने राखिदिनु त्यहाँ परतिर, त्यहाँ देखिरहेको थिएँ मैले, उतापट्टि राखेको थिएँ। लक्ष्मीनारायणाभ्यां नमः। पुष्पं पुष्पमाल्यं नैवेद्य नान नैवेद्यं फलपक्वनादि नैवेद्य ऋतुफलं सिंगोफल ताम्बुल पुङ्गी फलं पुङ्गी फल महादिव्यं नागवल्ली धरैजुत्यं एलादि चूर्ण संयुक्तं ताम्बुलं प्रतिगृह्यतां। लक्ष्मीनारायणाभ्यां नमः। देवागन्धोपजं प्रतिगृह्यतां। दीपं बाती बाल्दिनु। चन्द्रमा मनसो जात चक्षुः सूर्य जायत श्रोत्रद्वास प्राणस मुखादग्निरजायत धूपमाग्रप्याम दीपं दर्शयाम। लक्ष्मीनारायणाभ्यां नमः। नमः। त्यो पुष्प चढाइदिनु। अनि पूर्वद्वारेभ्यो नमः। पूर्वस्थापित पार्षदादि देवीभ्यो नमः। लु उत्तापट्टि गएर ओम पूर्वद्वारेभ्यो नमः। विष्णु पार्षदाय नमः। समर्पयाम पाद्यजलम् अर्घ्यमाचभ्यो नमः। या गच्छ या तिष्ठ यावत् पूजा करोमि तावत् सुस्थिरो भव सुप्रसन्नो वरदो वावानमासनं पामि। करोमि। नैऋत्य कोणेभ्यो नमः। हो त्यता पूजा गर्दै आउनु होला यतापट्टि। सप्तविंशति नक्षत्रेभ्यो नमः। पूर्वं समर्पयामि। पुष्पं समर्पयामि। नक्षत्रेभ्यो नमः।
काइला बा लड्नु भइरहेछ हौ।
पूर्वस्थापित सप्तविंशति नक्षत्रेभ्यो नमः। या गच्छ या तिष्ठ यावत् पूजा करोमि तावत् सुस्थिरो भव सुप्रसन्नो वरदो भव आवाहनमासनं।
ए आमै जेठी आमैहरू, ए जेठा बा माइला बा,
पश्चिमद्वारे समर्पयामि। आचमनि पुनराचमनि पूर्णाधे गन्धं चन्दनमक्षितं समर्पयामि।
जेठा बा चाप्री परेर केटाकेटीकै छ त, माइला बा त हुनु पर्यो।
समर्पयामि। क्षेत्रेभ्यो नमः। या गच्छ या तिष्ठ यावत् पूजा
म शिवजी ठाउँमा पुग्छु र।
तावत् सुस्थिरो भव सुप्रसन्नो वरदो भव आवाहनमासनि। पुनराचमनि पञ्चामृतं शुद्धो जलस्नानं सकल पूजा परिवेद्य नैवेद्यं समर्पयाम। उत्तर द्वारेभ्यो नमः।
हरे शरण हरे शरण।
सप्तविंशति नक्षत्र तावत् सुस्थिरो भव सुप्रसन्नो वरदो भव। समर्पयामि। पुनराचमनि सकल पूजा परिपूर्णादि गन्धं चन्दनम् अक्षतं समर्पयामि।
जेठी बारीको।
त्यही हो ल।
हरि ओम सप्तविंशति नक्षत्रेभ्यो नमः। पूर्वस्थापित सप्तविंशति नक्षत्रेभ्यो नमः। या गच्छ या तिष्ठ यावत् पूजा करोमि ततो श्रुतिरो भव नमः। पूर्वस्थापित देवदेवताभ्यो नमः। गन्धम् अक्षतं पुष्पं समर्पयामि। नैवेद्य चन्दनम् अक्षतं पुष्पं समर्पयामि। ल ओम नमः शम्भवाय च। ल हरि ओम नमः शम्भवाय च मयोभवाय च नमः शङ्कराय च महेश्वराय च। सानं विश्वत विश्वन्दमं निखिलवारं पञ्चवक्त्रं त्रिनेत्रं ॐ शाम्ब सदा शिवाय नमः। वहितो भव आवाहनं शाम्ब सदा शिवाय नमः। आसनम् ॐ नमस्ते रुद्रमण्यवधु देखवेन बाबावयमुत ते नमः। यै गौरी सपिनाकपाणे सशङ्खमौले मृगवादिरूढा देवासि देवेश महेश नित्यं गृहाण पूजा भगवान् नमस्ते। ॐ शाम्ब सदा शिवाय नमः। जाति रुद्र शिव तनुर्गर पवकाशिने तरसिगर्भितकाशे जगगिरि सन्दमाते विभजस्तत्राङ्गुरु माइकंसी पुरुकन्दका शिवेन मनसा गिरि सता परामशे जाता न सर्वलक्ष्माकं समरासात् गद्यवोचा दर्भा दैवविककच्च सर्वांश धातु धराजय पराशुभः असौज्यस्तन्द्रोर्वन्तु बभ्रुः सुमङ्गलादेतेन गो रुद्राभितदिक्षु श्रेता सहस्रगो गंगा सरस्वती रेवा पश्ने निर्मदा जले स्नापितोऽसि मया देव तदशान्ति कुरु क्षमे। पूर्वस्थापित साम्ब सदा शिवाय नमः। पयस्नानं त्यो जल चढाइदिनु अनि ॐ साम्ब सदा शिवाय नमः। शुद्धो जल स्नानम् अनि दधमा दही चढाइदिनु। ॐ दधिक्रामकार ज्येष्ठो रसशिवादिन तारिखतः शुद्धो जल स्नानम् आपसन मातर शुद्धन्तु शुद्धो जल स्नानं साम्ब सदा शिवाय नमः। घृतेन घिउ घृतमिमिक्षे घृतमैषाग्योनि घृतशतो घृताकदाम वत्सं घृतं वक्ष्यामि। साम्ब सदा शिवाय नमः। शुद्धो जल आपसन मातर शुद्धन्तु शुद्धो जल स्नानमथ मधु मह मधुमाता हृदयति मधुसरन्ति सन्तोकधि मधु नक्त मधुपशवादिवं रज मधुदौरन्तु न पिता मनस्तन सूर्यमादिर्घातो भवन्तु न शुद्धो जल आपसन मातर शुद्धन्तु साम्ब सदा शिवाय नमः। पूर्वस्थापित साम्ब सदा शिवाय नमः। शर्करा शक्कर अमापागुं रसमज सूर्यगुं सन्ताहितमाप मपैदमग्रितो सिन्द्रायताजो समपां सिन्द्रायताजो शर्करा स्नानं शुद्ध जल फेरि अमापसनमातर शुद्धन्तु शुद्धो जल स्नानं तद्वारं धरादोर्षं नितपुष्टकरेषणं ईश्वरी सर्वभूतानं तानि भवये श्रियं फेरि शुद्धो जलमापसनमातर शुद्धन्तु शुद्धो जल स्नानम्। ओम गणानान्त्वा गणपतिं मामय प्रणन्त्वा प्रियपतिं मावै निधीनान्त्वा निपतिं अवमै वसु ममापजानि गर्भतमान्तु मदासि गर्भतम्। अलिकति पानी हालिदिनु माथि जलधारामा। अनि यस सन्ति लोकरणमा साम्ब सदा शिवाय नमः। चन्दनम् ॐ प्रमुच धनानो मुबारक जास्तादि हस्ते किमा परदौ अपह अक्षता सेता अक्षतां त श्रेष्ठ कुङ्कुममाता सुशोभिता मया निवेद्य भक्ता ज्ञान परमेश्वर साम्ब सदा शिवाय नमः। पुष्प पुष्पमाला माला विजननु कपतिन विषनिवाण वावं त्वाननि सावरस्यानि कङ्गरे माल्यादिनि सुगन्धिनि माल्यात्यादि मलय प्रभु मया दितान् पूजात गणं प्रतिक्रियतां साम्ब सदा शिवाय नमः।
शिवो भव प्रजाभ्यो मनुमङ्गिरस ध्यातवृत्तिभाविधि वनस्पति काशी क्षेत्र निवासी च कालभैरव पूजनं कोटिकन्या महादानं बेल्लपत्र शिवार्पणम्। ओम मारं बेल्लपत्र शिवार्पणम्। ओम नमः शिवाय। बेल्लपत्रं समर्पयामि। अत धूपम्। ओम जाते हि तिर्मिदुष्टं जातवतिरेकाचित् सन्तानद्यामतेमं तस्यामिदाविखाजविदेमं कपूर दीपिं दत्त्वा कपूरबाती बालिदिनु अरे। ओम इदगुं भवि प्रजानन व्यस्तु दशवीरगुं सर्वगणगुं सहसायात्मा शनि प्रजा शनि पशु शनि लोकशन्यं भयशनि अग्रे प्रजा बहुलाग्रे करतनो पैर्य तस्मा सुदत्तौ कदले गर्भसम्भूतं घनसार मनोहरम् आराधिकं नाना पुष्पाणि देशकालो भवानी च पुष्पाञ्जलिमादतं क्रियाणं परमेश्वर। आवाहनं न जानामि नैव जानामि पूजनं पूजा चैव न जानामि क्षमत्वा परमेश्वर। विविजुत भक्ति नमोपजात विवर्जित तत्पुरुष विनाश नसिद्धति ग्रहपीडा विनाशतु भूतबाधा विनाशतु जलतर खिल रोगा विषतन्तु तदिच्छया शिवशङ्कर विश्वात्मविद्येश्वर ददाम्य मग्नमात्रेण मोक्षतं लक्ष्यवर्जित। ॐ शम्भ सदा शिवाय नमः। हर हर महादेव काशी विश्वनाथ कैलासपति हरि ओम गणानन्त गणपति गुमामय प्रणता प्रियपति गुमामय नीनता निपति गुमामय वसु भवामजानि गर्भमा जमिकं गिरिशतमस्ति विभद्रक्षेत्रां गुरुमाय पुंसि गुरुकन्दवसि विनपुतशात गिरिशात पतमंसि तथा सर्वमिदत्मं सुमनाशात दैवो विककं च सर्वं च धातु धान्य धराजि पराशुभ सुपिन गिरिव प्रियतर्म श्राद्धपिण्ड नमस्ते निलगवार सहस्राक्षामि देवसन्देवकरणम प्रंस धननमो वैराग्नजं जास्तजा झेगव परतव गौव विजन भगवती विश्वरूपाण वाउतनेन साब्रे सैनिकंगति ध्याते हेतिर्मि दुष्टमाति भगवती धनधान्य परिभुज परिचयनान हेतुविन दुपारे स्नानि दैतं नवततनुष्टकं सहस्राक्षाय खतकुजे निशिजा छाला नमो समान भवन। तिल फुल लिएर भगवानको पूजा गर्न थालौँ भागवतको। ॐ पुराण पुरुषोत्तमाय नमः।
ए छोरी।
ॐ शुक्लं ब्रह्म विचारसार परमां माद्यं जगदव्यापिनीं वीणा पुस्तकधारिणीं भववदां जाड्यन्धकारापां या ब्रह्माच्युत शङ्कर प्रभृति वै देवै सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेष जाड्यापहा। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपश्री परिवेष्टितो विजयते गोपालचूडामणि। फुल्लेन्दे वरकान्तिमिन्दुवदनं बर्हावतं सप्रियं श्रीवत्साङ्कुमुदारकौस्तुभधरं पीताम्बरं सुन्दरं गोपीनां नयनोत्पलाचिततनो गोगोपसङ्गावृतं गोमिदं विष्णुर्वी चक्रमे त्रिधानि नदिपडसमुढ मस्याभागं श्री स्वाहा। ॐ श्री सती लक्ष्मी च पत्न्या भवरात्रि पार्श्वे नक्षत्राणि रूपमस्यनौ व्यातम्म यस्कनिखाणममय खाण सर्वलोकमय खाणं। हरि ओं सहस्रशीरेखा प्रभा सहस्राक्ष सहस्रपाद शुभमगुं सरत परित्वातिष्ठा दशाङ्गुलमुरुखवेदगुं सर्वजभूतं जतवाभ्यमौतामृतत्वशेषानो जतनेनातिरवति। यथावानशामय माधुजास पुर्कपादो शिवशिवतानि त्रिपाद सन्मृतं देवे त्रिपादोर्दावध पूर्कपादो श्यावतपततु विक्रम विक्रम शासननाशने अभितत विराट जाविराजो पुरुषदा तत्र शव सर्वमधुपुरा दशनेन सर्वभूत संहृतं मृगदाचं पशुस्था सग्रे वाजव्य नारण्य ग्राम्या सति तस्मादजु तस्मादजात दश दश अजायन्त जगजमातका गुहति निधि दश दशो जात अजावयतं जन्यं वरेखि प्रौष्यन् पुरुकन्दाग्रमग्रहत तेन देवसात रेखासति यत्पुरुखं व्यदधो कतिधावकल्पयन् मुखं किमस्य चेत् किं मनुपाद उचित चक्षुः सूर्य अजायत श्रोत्रवास प्राणसमुखादग्निरजायत नाभ्यासीदन्तरिक्षं शीर्षणोर्देवः समवर्तता पदमदिश श्रोता तथा लोकामकल्पयन्न यत्पुरुषेण विगते भजन्यमद्रप्रदोष सिद्धाचन्द्रिक्मैर्म श्रद्धवि शताश सन्परिता त्रिसप्त समिधाग्रे तदेव जतनं तन्वानामभूतं पुरुषं वशं जनेन जन्यमजन्त देवास्थानि धर्माणि व्रतमान्य सन्नते अनाकं महिमानः सचन्त यत्र पूर्वे साध्य सन्ति देवाः। ॐ पुराणपुरुषोत्तमाय नमः। आवैतो भव आवाहनमासनम्। पुराणपुरुषोत्तमाय नमः। आवाहनमासनं पाद्यजलम् अर्घ्यं समर्पयामि। आचमनीं पुनराचमनीं समर्पयामि। पञ्चामृतं शुद्धो जलस्नानं सकलपूजा परिपूर्णाते गन्धं चन्दनम् अक्षेतं समर्पयामि। अक्षता भनेको तिल र मञ्जरी चढाउनु।
पुष्पं समर्पयामि। नैवेद्य नान नैवेद्य फलपक्वनादि नैवेद्यं। श्री श्वेतावराकल्पे वैवसन्वन्तरे अष्टाविंशतिमे युगे शतत्रेता द्वापरान्ते कलौ कलियुगे प्रथमाचरणे भारतवर्षे भारतखण्डद्वीपे आर्यावर्तनत नेपालदेशे नेपाल पशुपत्यादि पश्यति भाग्यमञ्चलादि दक्षिणे मंसिरमासे शुक्लपक्षे शुक्ले सप्तमीयायां तिथौ भौमवासमिन्तायं श्री सूर्य दक्षिणायने वृषराशि स्थिते देवराजगुरौ धनराशि स्थिते चन्द्रमसि कुम्भराशि स्थिते अन्येषु ग्रहेषु यथा ताराशि स्थितेषु सत्यं ग्रहगुण दिव्यहं मम जानुका नाम्नि दिव्यहं मम सपुत्राय टोमेन्द्र प्रसाद श्रवणोऽहं मम देवकी नाम्नि दिव्यहं मम सपुत्रीं सभर्तु सहितस्य रमा नाम्नि दिव्यहं मम सदाभा सहितस्य कुमा नाम्नि दिव्यहं मम सदाभा सहितस्य ज्ञानु नाम्नि दिव्यहं मम सपुत्रीं पुत्रीं गायत्रा नाम्नि दिव्यहं मम सपरिवारन्वितस्य हं मम उमावती नाम्नि दिव्यहं मम विनोद प्रसाद श्रवणोऽहं मम सपरिवारन्वितस्य हं मम अस्माद् गृहादीनां पितृ उदारार्थ निमित्तार्थं श्रीमद्भागवत पुराण पुरुषोत्तम भगवान पूजनादि पाठकटादिक श्रवणादि काले पूजनादि गौरी गणेश कलश दीपक। ल अब एउटा आरती गरौँ अनि त्यसदेखि पछाडि मात्रै गुरुहरूलाई वरण। प्रभुका चरण